नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एट 2 मा स्वागत छ। म प्रभा थापा। सुरुमा मूल खबर। दलीय सहमतिबाटै राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश टुंग्याउन वाम गठबन्धनलाई राष्ट्रपतिको आग्रह, आफू संवैधानिक बाटोबाटै अघि बढ्ने भनाई। पर्साको वीरगंज स्थित सुपर ग्यास उद्योगमा लागेको आगो अझै नियन्त्रणमा आएन। दुईजनाको मृत्यु, आसपासका बस्ती खाली गर्न गराइयो। पूर्वी सीमा नाका स्थित मेची नदीबाट भारतीय तस्करहरूद्वारा अवैध उत्खनन, सयौं ट्रक नदीजन्य पदार्थ भारत लगिँदा पनि स्थानीय प्रशासन मौन। रियाद स्थित दरबारमा आयोजित कार्यक्रमलाई लक्षित गरी यमनका हुथी विद्रोहीद्वारा क्षेप्यास्त्र प्रहार, साउदी नेतृत्वको गठबन्धन सेनाद्वारा क्षेप्यास्त्र आकाशमै नष्ट। र EPL मा विराटनगर वारियर्सको लगातार दोस्रो जित, पोखरा राइनोस 3 विकेटले पराजित, भैरवा ग्लाडियर्स र काठमाडौँ किङ्स बीचको खेल जारी। अब खबरको सिलसिला प्रारम्भ गरौं वीरगंज स्थित ग्यास उद्योगमा भएको आगलागी सम्बन्धी प्रसंगबाट। वीरगंज महानगरपालिका पटेल नगर स्थित सुपर ग्यास उद्योगमा भीषण आगलागी भएको छ। बिहान लागेको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। प्रहरीका अनुसार आगलागीमा परी दुईजनाको मृत्यु भएको छ। यद्यपि उद्योगभित्र कति मानिस थिए भन्ने अझै खुल्न सकेको छैन। आगो नियन्त्रणका लागि गएको वीरगंज महानगरपालिकाको एउटा दमकल समेत जलेको छ। आगलागी फैलदै गएपछि नियन्त्रण बाहिर छ। ग्यास सिलिन्डर पड्किरहेकाले अग्नि नियन्त्रणहरू समेत नजिक जान नसकिरहेको प्रहरीले जनाएको छ। विश्वकर्मा सिमेन्ट उद्योग नजिकै रहेको प्लान्टभित्र रहेका सबै ग्यास बुलेट पनि जलेर नष्ट भएका छन्। उद्योगको प्लान्ट बस्तीबाट 1 किलोमिटर टाढा भए पनि भीषण आगलागी भएका कारण स्थानीय बासिन्दा त्रसित बनेका छन्। स्थानीय बस्ती नै छाडेर सुरक्षित स्थानमा पुगेका छन्। प्रहरीले स्थानीयलाई आगलागीको 1 किलोमिटर पर नै रोकेको छ। आगलागीबारे थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता राजु श्रेष्ठ। राजु, सुपर ग्यास उद्योगमा आगलागी भएको खबर हामीले प्राप्त गरेका छौं, यसको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस् न।
प्रभा, यो वीरगञ्जको महानगरपालिका वडा नम्बर 22 स्थित जगन्नाथपुरमा रहेको सुपर ग्यासमा उद्योगमा जुन आगलागी भएको छ त्यसको अब यति बेला नियन्त्रणको लागि ग्यास उद्योगीहरू आफै पनि पहल गरिसकेका छन् र सुरक्षाकर्मीहरू पनि अब त्यहाँ घटनास्थलमा पुगिसकेको अवस्था छ। र हामी यदि देख्न सकिरहेका छौँ भने, हामी देखिरहेका छौँ भने यति बेला अब सबै उद्योगीहरूले आफ्नो आफ्नो त्यसबाट जुन एउटा ग्यास नियन्त्रण गर्ने जुन सिलिन्डर हुन्छ त्यो आइसकेको छ र बोकेर अब घटनास्थलतर्फ लाग्दैछन्। भनेपछि अब यो ग्यास उद्योगमा जुन आगो लागि भएको छ, बिहानदेखिको आगो लागि र पर्खेर बसेको अवस्था थियो सुरक्षाकर्मीहरूले
भएको छ। बिहानदेखिको आगो लागि र पर्खेर बसेको अवस्था थियो सुरक्षाकर्मीहरूले। त्यो अवस्थालाई अब जसरी भए पनि तुरुन्तै त्यहाँ लागिरहेको दुईटा जुन त्यहाँ बुलेट छ त्यो बुलेटमा आगो लागेको छ, त्यसलाई नियन्त्रणमा लिन, त्यसलाई निभाउनको लागि यति बेला पहलहरू अगाडि बढिसकेको अवस्था छ। प्रभा,
राजु, 8 घण्टा बितिसक्यो आगलागी भएको, त्यहाँ नियन्त्रण नहुनुको कारण चाहिँ के हुन सक्छ?
उद्योगहरू जुन रूपमा यहाँ सञ्चालन भइरहेको छ र सञ्चालन गर्ने अनुमतिहरू दिइरहेको छ त्यो रूपमा यसको सुरक्षार्थ न राज्यले कुनै प्रकारको त्यस्तो व्यवस्था गरेर राखेको छ, त्यस्ता जनशक्ति न त्यस्ता यो साधन स्रोतको यहाँ।
शक्ति स्रोतको यहाँ कुनै देखिएको छ। त्यसै गरिकन उद्योग परिसरमा पनि उद्योगीहरूले यो ग्यास उद्योगहरू सञ्चालन गर्दाखेरिको अवस्थामा सुरक्षा हेतु जुन एउटा स्रोत र साधन राख्नुपर्ने त्यो पनि अहिलेको घटनाले के देखे त्यो पनि नभएको हो कि भन्ने एउटा आशंका देखेको छ। किनभने त्यो अहिले परिसरभित्र पसिसकेको अवस्था छैन, भर्खरै सुरक्षाकर्मीहरूभित्र प्रवेश गर्दैछ र केही यहाँ कामदारहरू अब त्यो सिलिन्डर लिएर गएको छ, जसले तुरुन्तै अब त्यहाँनिर लगेर त्यसलाई छोडिसके पछाडि नियन्त्रण हुन्छ कि भन्ने एउटा विश्वास छ। र अहिले भर्खरै एउटा अपुष्ट जानकारी आएको छ, त्यहाँभित्र केही कर्मचारीहरू प्रवेश गरेर त्यहाँ जुन ग्यासलाई नियन्त्रण गर्नुपर्ने त्यो नियन्त्रण गर्ने काम जारी गरेर राखिसकेको छ भन्ने हामीले जानकारी पाएको छु। र यहाँ एकजना ग्यास उद्योग पनि हुनुहुन्थ्यो, उद्योगी पनि हुनुहुन्थ्यो र हामी उहाँलाई अब बोलाउँदैछौँ। मनोजजी, यहाँ ग्यास उद्योग हुनुहुन्छ, मनोज ग्यास उद्योगका यहाँ एकजना हुनुहुन्छ सञ्चालक। मनोज ग्यास उद्योगका उद्योगी हुनुहुन्छ मनोज कुमार दास, उहाँ पनि हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ।
मनोजी, जस्तो अहिले जुन यो उद्योगमा आगो लागि भयो, यसको नियन्त्रणको लागि अब तपाईँहरूले जस्तो अहिले सुरक्षा समितिसँग गफ पनि गरिरहनु छ होइन, तपाईँहरूको छलफल भइरहेछ, के भइरहेको छ भन्नुहोस् त खासमा?
आगोलाई कन्टेन गर्नलाई प्रयास
राख्ने गरेका छ कि छैन?
सबै उद्योगमा हुन्छ, साधन स्रोत, यसको थप स्रोत सबै हुन्छ।
जस्तो तपाईँहरू सञ्चालक भएको नाताले जुन प्रकृतिको आगो लागि भएछ नि, त्यो कतिको भयावह हो?
भने
भयावह हो।
भयावह नै भन्नु पर्यो नि, भयावह नै भन्नु पर्यो, अरू के भन्नु त्यसलाई। भयावह हो, फर्स्ट टाइम हो, अब भवितव्य हो, भयो, त्यसलाई कन्टेन गर्नलाई प्रयास भइरहेछ, हुन्छ जस्तो लाग्छ।
जस्तो राज्य अहिले निरीह देखेको छ, राज्यले कम्तीमा यस्ता यो आगलागी, यस्ता दुर्घटना र यस्ता आपतकालीन अवस्थाको लागि एउटा जनशक्ति बाहेक अरू कुनै स्रोत साधन राखेको छैन। यसले भोलिको दिनमा तपाईँहरूलाई ग्यास सञ्चालन उद्योग गर्नको लागि अप्ठ्यारो पर्छ भने यस्ता घटनाहरू भइदिएको अवस्थामा अब तपाईँहरू आफै तयार भएर बस्ने अवस्था छ कि छैन?
हामी आफू तयार पनि छौँ, सजग हुन्छौँ, अझै सजग हुन्छ मान्छे, अब निरीह होइन, मतलब जानकारी थिएन,
होइन, राज्यसँग त अहिले स्रोत र साधन त छैन।
कम छ, साधन कम छ, स्रोत कम छ, जानकारी छैन। अब जानकारी हुन्छ, सजग हुन्छ हामी, यसबाट बुझ्नलाई कोसिस गरौँ न। यो नेगेटिभ
होइन, जस्तो उद्योगबाट जुन प्रकारको आगो लागि भएको छ त्यो पनि त तपाईँहरूको जस्तो त्यही उद्योगकै हेलचक्राइले पनि हुनसक्छ, या भने कुनै अब त्यहाँ आखिर आगो लागेको त त्यो उद्योगभित्रबाट आगो लागेको, यसमा चाहिँ उद्योगको कति गल्ती देख्नु भएको छ?
अब भित्रबाट लाग्यो कि बाहिरबाट लाग्यो अहिले नभनौँ, त्यो चाहिने प्रिमेच्योर हुन्छ, त्यो पछि कुरा हो। पहिला चाहिँ यसलाई कन्टेन गरौँ न, कन्टेन गरौँ, त्यसपछि चाहिँ अरू चिज खोजिदिने, अरू हामी गरौँ।
अहिले जस्तो भित्र गइसकेको छ है, जस्तो के भल्भहरू के तपाईँहरूले प्राविधिक कुराहरू छ के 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 गरेर अहिले जस्तो दुईटा आगो लागि भएको बुलेटलाई तपाईँहरूले त्यो मिलाइसक्नु भएको छ भने अलिकति प्रश्न पार्दिन, के गर्नु भएको थियो?
म भित्र गएको छैन, मैले हेरेको छैन, अब त्यो उसले भनेको छैन नि मलाई के हो भनेर।
यहाँबाट कर्मचारीहरू गएको छ।
फायर एक्सटिङ्ग्विसर पड्काउँछ, त्यसलाई अब निभाउँछ, अरू के त्यही गर्ने हो।
ए प्रभा, उहाँ मनोज ग्यासका सञ्चालक मनोज कुमार दास हो र हामी देख्न सक्छौँ हाम्रो पृष्ठभूमिमा अहिले पनि उद्योगलाई देख्न सक्छौँ र त्यहाँ जाने क्रम सुरु भइसकेको छ। सुरक्षाकर्मी र केही कर्मचारी, दक्ष कर्मचारीहरू त्यहाँ पुगिसकेका छन्।
राजु, दुईजनाको मृत्यु भएको भनिएको थियो, मृतकको शनाखत भइसकेको अवस्था हो?
भनेपछि अब मृत्युको शनाखत त अब दुईजना जस्तो बारुण यन्त्रका कर्मचारीहरू हराइरहेको, सम्पर्कमा नभएको र दुईजनाको शव भेटिएको अवस्थामा अब त्यहाँ पुगिसके पछाडि अब शव ल्याएर कुनै पनि बेला शनाखत हुन्छ र सम्भवतः ती कर्मचारीहरूकै शव हुन सक्ने अनुमान चाहिँ गरिएको छ। अबको केही बेरमा सुरक्षाकर्मीहरूले शनाखत गरेर त्यो कुरोलाई प्रश्न पार्ने नै छ।
राजु, क्षतिको विवरणको बारेमा केही आंकलन गर्न सकिन्छ?
प्रभा, अहिलेसम्म जानकारी प्राप्त भए अनुसार करिब 7वटा सिलिन्डर विस्फोट भइसकेको छ भने त्यहाँभित्र दुईटा पिकअप गाडी छ र पिकअप गाडीमा भरि भराउ अवस्थामा ग्यास सिलिन्डरहरू छ, तिनीहरू त्यही रहेको छ। त्यसै गरिकन दुईवटा तीनवटा जुन बुलेट छ, सानो बुलेट, त्यसमा आगो लागेको छ र आगो लागे पनि अब केही जानकारहरूका अनुसार आगो लागे पनि त्यहाँबाट ग्यास लिक भएको कारणले गर्दाखेरि त्यति रिस्क छैन भन्ने कुरो भएको छ र कारखानामा दुई ठाउँमा अब दुई तीन ठाउँमा राम्रै विस्फोट भएको कारणले भित्रको क्षति के हो अब त्यहाँ भर्खर पुगेको छ सुरक्षाकर्मीहरू र बारुण यन्त्रहरू बाटोभरि यहाँ राखिएको छ। सुरक्षाको कारणले गर्दाखेरि बारुण यन्त्रलाई पनि भित्र पठाइएको अवस्था छैन। जस्तो बिहारबाट पनि आएको छ, नेपाल आयल निगमबाट आएको छ, वीरगञ्जबाट आएको छ, त्यसै गरिकन बिहान कलैयाबाट, सिमराबाट, एयरपोर्टबाट सबै ठाउँबाट बोलाइएको थियो, तर सुरक्षाको दृष्टिकोणले गर्दाखेरि भित्र जान दिएको छैन। अहिले पनि हामी देख्न सक्छौँ शान्त छ, सडकहरू सबै शान्त छ। अब बिस्तारै भर्खर पहिलो चरणमा सुरक्षाकर्मीहरू भित्र पसेर अब त्यहाँको अनुगमन भइरहेको छ, त्यहाँ निरीक्षण भइरहेको छ र के कस्तो अवस्था छ त्यो बारेमा जानकारी गरिसके पछाडि पक्कै पनि त्यस पछाडि सबलाई निरन्तर आफ्नो त्यसमा लिएर त्यस पछाडि शनाखत।
हवस् राजु, तपाईसँग फेरि जोडिने नै छौँ यो खबरको विस्तृत जानकारीका लागि। अहिलेलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता राजु श्रेष्ठ वीरगञ्जबाट हामीलाई त्यहाँको सुपर ग्यासमा भएको भीषण आगलागीको बारेमा, पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। राष्ट्रपति विद्यादेवी भण्डारीले दलीय सहमतिमै राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेशको टुङ्गो लगाउन आग्रह गरेकी छन्। राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगेका एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई राष्ट्रपति भण्डारीले दलीय सहमति जुटाउन आग्रह गरेकी हुन्। आफू संवैधानिक र कानूनी बाटोबाटै अघि बढ्ने उल्लेख गर्दै भण्डारीले विधेयक प्रमाणीकरणलाई लिएर विवाद नबढाउन आग्रह गरिन्।
भेटमा ओली र दाहालले संविधानको मर्म विपरीत अध्यादेश ल्याएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। कंग्रेसले राष्ट्रिय सभाको निर्वाचन एकल संक्रमणीय मतका आधारमा हुनुपर्ने अध्यादेश जारी गर्न राष्ट्रपतिलाई दबाव दिइरहेको छ भने वाम गठबन्धनले बहुमतीय प्रणालीबाट राष्ट्रिय सभाको निर्वाचन हुनुपर्ने अडान राख्दै आएको छ। नेपाल भारतको पूर्वी सीमा मेची नदीबाट ढुङ्गा, गिटी र बालुवा तस्करी भइरहेको खुलासा भएको छ। भारतसँग सीमा जोडिएको पूर्वी सीमा नाका स्थित मेची नदीबाट पश्चिम बंगाल राज्यका विभिन्न ठेकेदार कम्पनीहरूले खुलेआम तस्करी गरिरहँदा पनि स्थानीय प्रशासन भने मौन बसेको छ।
मेची नदी पुल र पुलको आसपास क्षेत्रबाट दैनिक सयौं ट्रक ढुङ्गा, गिट्टी, बालुवा दोहन भइरहँदा पनि नेपाल प्रहरी प्रशासन मौन छ। अन्तर्राष्ट्रिय कानूनले समेत प्रतिबन्ध गरेको भूभागबाट भारतीय सीमा सुरक्षा बल एसएसबी को सहयोगमा क्याम्प नै खडा गरेर दैनिक सयौं ट्रक अवैध नदीजन्य पदार्थ पश्चिम बंगालको विभिन्न निर्माण स्थलमा पुर्याउने गरिएको छ। कानून अनुसार 10 गजा क्षेत्रमा दुवै देशले उत्खनन कार्य गर्न पाइँदैन। कानूनले प्रतिबन्धित कार्य खुलेआम भइरहँदा पनि स्थानीय प्रशासन मुख दर्शक बनिरहेको छ। भारतीय पक्षले खुलेआम नेपाली भूभागमा आएर उत्खनन गर्दा नदीको भूभाग 20 फिटसम्म गहिरिएको छ। सीमा क्षेत्रमा नेपाली किसानहरूले मेची नदीको पानीबाट सिंचाई समेत गर्न पाएका छैनन्। आफ्नै भूभागबाट बग्ने मेची नदीको पानी ल्याउन समेत भारतीय पक्षले पटक पटक अवरोध गर्दा किसानहरू पीडामा छन्।
धेरै वर्ष अगाडिदेखि देखेको यो नेपालतिरै आएर चाहिँ यो इन्डियाको ट्रकले बालुवाहरू उठाएको हुनाले गर्दाखेरि उहाँहरूले चाहिँ यो अलिकति विवेक विचार राखिदिनुहुन्छ कि भन्ने आशा गर्दैछु।
सबै बालु गिटीहरू चाहिँ भारततर्फ लगिरहेछ। यो एकदमै गैर कानुनी रूपमा उनीहरूले एकतर्फ मिचिरहेको अवस्था छ। हामी यहाँका जनताहरू, स्थानीयहरूले पटक पटक यो कुराहरूलाई हामीले यहाँको स्थानीय प्रशासन, प्रहरी र सरकार समक्ष राख्यौँ, तर अहिलेसम्म उहाँ प्रशासनबाट कुनै पनि ध्यान आकर्षण भएको छैन।
यस क्षेत्रमा भारतीय पक्षले दर्जनौ सीमा सुरक्षा क्याम्प खडा गरेको छ। पटक पटक 10 गजा क्षेत्र पार गर्दै नेपाली भूभागमा आएर भारतीय सुरक्षा कर्मीले त्रास देखाउने गरेको स्थानीयले बताउँदै आएका छन्।
अगाडिदेखि दिएको। अब त्यसो हुनाले गर्दा यो।
भारतीय पक्षबाट कानूनको ठाडो उल्लंघन गर्दै नेपाली भूभागबाट नदीजन्य पदार्थको खुलेआम तस्करी भइरहेको दृश्य नेपाली पक्षले मुख दर्शक भएर हेरिरहनु लज्जास्पद हो। मुक्ति पौडेल, झापा।
सरकारले हचुवाको भरमा स्मार्ट लाइसेन्सको व्यवस्था गरेपछि सर्वसाधारण मर्कामा परेका छन्। स्मार्ट कार्ड नहुँदा सवारी साधन सञ्चालन अनुमतिका लागि लिइने परीक्षा उत्तीर्ण गरेका झण्डै 2 लाख सर्वसाधारण लाइसेन्सबाट वञ्चित भएका छन्।
हचुवाका भरमा योजनाहरू कार्यान्वयन गर्दा सर्वसाधारणले सधैँ मर्का भोगिरहेका छन्। पछिल्लो समय चालकहरूले सवारी साधन अनुमति पत्र नपाउँदा अवस्था विकराल बन्दै गएको छ। सरकारले 2072 सालमा सवारी चालक अनुमति पत्रलाई प्रविधि मैत्री बनाउने भन्दै स्मार्ट कार्ड वितरण प्रणाली सुरु गरेको थियो। 2074मा देशभरबाटै सवारी चालकलाई स्मार्ट कार्ड वितरण गर्न थालिएको थियो। तर दैनिक 5000 स्मार्ट लाइसेन्सको माग भए पनि यातायात व्यवस्थापन विभागले 700 मात्र वितरण गर्न सकेको छ। कमजोर भौतिक पूर्वाधारको आडमा सुरु गरेको स्मार्ट कार्ड वितरण प्रणालीले समस्या विकराल बनाएको छ। विभागका अनुसार ट्रायल पास गरेका 2 लाख भन्दा बढी व्यक्तिले स्मार्ट कार्ड लिन बाँकी छ। विभागसँग हाल 80,000 मात्र स्मार्ट कार्ड बाँकी छ। आवेदन बढ्दै जाँदा समस्या झन बढेको यातायात विभागको भनाइ छ।
अबको केही दिनमा बल्ल भेन्डर कम्पनीले प्रिन्टिङ मेसिन र प्रिन्टिङ कार्डहरू सप्लाई गर्छ। त्यसपछि जुन ब्याकलग अहिले 2 लाख जति सेवाग्राहीहरू स्मार्ट कार्डको प्रतीक्षामा हुनुहुन्छ, चाहे त्यो नवीकरण गरेर होस्, चाहे त्यो लिखित परीक्षा प्रयोगात्मक परीक्षा उत्तीर्ण गरेर होस्, उहाँहरूलाई प्रभावकारी वितरण गर्न सकिन्छ र मलाई लाग्छ अरू 6 महिनापछि बल्ल यो नियमित हुन सक्छ।
यता सेवाग्राही भने यातायात व्यवस्था विभागमा फारम भर्दादेखि नै समस्या रहेको बताउँछन्। विभागले अनलाइन फारम भर्दा आह्वान गरे पनि त्यस अनुसार जनशक्ति र पूर्वाधार तयार गर्न नसकेको उनीहरूको भनाइ छ।
लाइन राख्ने सिस्टम अलि भएन, गन्जागोल हिसाबले देखियो। त्यसलाई चाहिँ अलिकति टोकन सिस्टम गरेर लाइनमा नबसिकन पनि सकिन्छ नि, त्यस्तो गरेर अलि पारदर्शी तरिकाले गरिदिएदेखि सजिलो हुन्थ्यो जस्तो लाग्छ। बिहान 3 बजेदेखि आएर बस्नुपर्ने, अब अहिलेसम्म केही भएको छैन।
त्यस्तै परीक्षा पास गरेको लामो समय बितिसक्दा पनि लाइसेन्स पाउन नसकेपछि आफ्नो दैनिकी नै प्रभावित भएको सेवाग्राहीको गुनासो छ।
के ट्रायल पास गरेर लाइसेन्स लिने भनिसकेपछि अब प्रक्रिया त धेरै लाग्नु नलाग्ला, 1 महिना 2 महिना, अब 9 महिनासम्म प्रक्रिया लाग्ने यो चाहिँ के हो थाहा छैन। अब हामीले देख्दा चाहिँ सामान्य एउटा स्मार्ट कार्ड जस्तो लाग्छ होइन, एउटा मेसिनबाट तयार हुने छिटो छरितो गर्नलाई त त्यो कार्ड गरे होला नि, तर जति गरे पनि अब हेर्नुहोस् त्यो यो सिस्टम ऊ सिस्टम भन्नु छ। अब अर्को कुरा तपाईँको त्यो अनलाइन सिस्टम हामीले भरेर आयौँ, यहाँ आयो अनलाइन सिस्टम चल्दैन, तपाईँहरूको फेरि नयाँ भर्नुपर्छ भन्छ। अब अनलाइन सिस्टमको के भयो?
हाल यातायात व्यवस्थापन विभागले सेवाग्राहीको सुविधाको लागि भन्दै भक्तपुरको सल्लाहकारी, ठूलो भर्याङ र चाबहिलबाट सेवा दिइरहेको छ। तर स्मार्ट कार्ड प्रिन्टिङ मेसिन विभागमा मात्र रहेकोले विस्तार गरिएको कार्यालयबाट सेवाग्राहीले फाइदा लिन सकेका छैनन्। ग्लोबल टेन्डर मार्फत 7 लाख स्मार्ट कार्ड छाप्न भारतको मद्रास सेक्युरिटी प्रिन्टर्स कम्पनीलाई जिम्मा दिइसकेको हुनाले 7 महिनापछि मात्र स्मार्ट कार्ड वितरण प्रभावकारी हुने विभागले जनाएको छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ गोपाल आलेमगर, काठमाडौँ।
प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनपछि स्थायी सरकार निर्माण हुने सम्भावना बढेकाले घरेलु तथा साना व्यवसायी पनि उत्साहित बनेका छन्। सुरक्षित लगानी, स्रोत साधनको उपयोग तथा रोजगारी वृद्धि हुने अपेक्षा व्यवसायीले राखेका छन्।
संघीयता कार्यान्वयनको अन्तिम चरणमा आइपुग्दा उद्योगी व्यवसायीहरू उत्साहित भएका छन्। राजनीतिक संक्रमणकालका कारण व्यवसायमा प्रभाव परेको तर अब नयाँ व्यवस्थाले घरेलु व्यवसायीहरूको अवस्थामा सुधार हुनेमा साना व्यवसायीहरूको अपेक्षा रहेको छ। स्थानीय निकायको निर्वाचन, प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनसँगै स्थायी सरकार निर्माण हुने सम्भावना बढेपछि लगानीको वातावरण सृजना हुने अपेक्षा व्यवसायीले राखेका छन्।
हामी व्यवसायीको सहयोग र साथ सदैव रहनेछ। सरकारले गर्ने काम सरकारले गरिदिनु पर्यो, हामी व्यवसायीले गर्ने काम हामी गर्छौँ र तपाईँहरू मिलेर कम्तीमा पनि निश्चित समयको लागि तपाईँहरू चाहिँ मिलेर अगाडि बढिदिनुहोस् भनेर नै हामी अगाडि बढेका हौँ।
निर्वाचनसँगै घरेलु तथा साना व्यवसायीहरूले राजनीतिक दलका नेताहरूसँग भेटघाट समेत गरेका छन्। केही दिन अघि व्यवसायीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट गरी चुनाव सम्पन्न गरेकोमा बधाई दिएका थिए भने नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई भेट गरी व्यवसायीका समस्याहरू व्यक्त गरेका थिए। त्यस्तै घरेलु तथा साना व्यवसायी महासंघका अध्यक्ष श्याम गिरी सहितको टोलीले पनि अध्यक्ष ओलीसँग घरेलु तथा साना व्यवसायीले भोग्दै आएका समस्या पेश गरेका थिए। व्यवसायीहरूले आफ्ना पछिल्ला भेटघाट व्यवसाय मैत्री वातावरण सिर्जना गर्नका लागि भएको बताएका छन्।
निर्वाचन सफलतापूर्वक सबै दल मिलेरै सफलतापूर्वक सम्पन्न भयो। अब संविधान कार्यान्वयनको पक्षमा छ। अब हामीले दुईटा कुरा गर्दैछौँ सरकारसँग। सरकारलाई खबरदारी गर्ने काम पनि हाम्रो हो, सरकारलाई सहयोग गर्ने काम पनि निजी क्षेत्रको नै हो। त्यसकारण यो देशको समृद्धि, विकास र यो देशका लागि जनतालाई सुखी बनाउने हो भने अब आर्थिक विकासमा लाग्नुको विकल्प छैन।
उद्योग तथा व्यापार व्यवसायले गति लिन नसक्दा मुलुकको अर्थतन्त्रमा प्रभाव परेको छ। रोजगारी, उद्योग, कृषि, पर्यटन, प्राकृतिक साधनको सदुपयोग तथा विज्ञान प्रविधिको प्रयोगले मुलुकको तीव्र विकास गर्नुपर्ने देखिन्छ। नेपालको आर्थिक रूपान्तरणका लागि लघु, घरेलु तथा साना उद्योगहरू महत्वपूर्ण हुने व्यवसायीहरूको धारणा छ। समावेशी अर्थतन्त्र निर्माणका लागि यस्तो व्यवसाय आधार स्तम्भ बन्ने भन्दै व्यवसायीले सरकारको स्पष्ट नीति आउनुपर्ने बताएका छन्।
मौसम र हावापानी अनुकूल भएमा गाउँमै राम्रो आमदानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् पर्वत जलजलाका कृषकहरू। उनीहरूले सहकारी खेती प्रणाली मार्फत सुन्तला खेती गरेर गाउँमै राम्रो आमदानी गरेका छन्।
पर्वत जिल्लाको जलजला एक बाँसखर्कका किसानले यस वर्ष 3 करोड़ रूपैयाँ बराबरको सुन्तला बिक्री गरेका छन्। गत वर्षको तुलनामा यस वर्ष अनुकूल मौसम भएकाले उत्पादन राम्रो हुँदा आमदानी बढेको हो।
400 फलेको बुटा पुरा 400
स्थानीय किसान भक्तबहादुर पाइजाका अनुसार मौसम अनुकूल बनेका कारण सुन्तला धेरै फलेको हो। गाउँमै पोखरा, काठमाडौँ लगायतका व्यापारीहरू आएर सुन्तला खरिद गरेर लाने गरेको बताए।
यहाँबाट आफूले लानु पर्यो, त्यो त आफ्नो ठाउँमा छ। यहाँको त्यो त्यस्तो छैन, ठेक्का सेक्का गर्छन्, त्यसरी लान्छन्।
वडाका 261 परिवार मध्ये करिब 200 परिवारले व्यावसायिक रूपमै सुन्तला खेती गरेका छन्।
विगत 2 दशक यता यस क्षेत्रमा किसानहरूले व्यावसायिक सुन्तला खेती गरेका छन्। उनीहरूले सुन्तलामा लाग्ने रोग किराको निदान, उन्नत जातका बिरुवाको विस्तार लगायतका कारणले सुन्तला उत्पादनमा वृद्धि भएको बताएका छन्। उत्तरी मोहडामा फैलिएर 900 देखि 1300 मिटर उचाइमा रहेको यो गाउँमा हावापानी अनुकूल भएका कारण माघ महिनासम्म सुन्तला उत्पादन हुने कृषकहरूले जनाएका छन्।
515 रोपनी थियो।
गाउँमा पुगेको सड़क सञ्जाल र कृषकहरूको एकीकृत खेती प्रणाली रहेका कारण व्यापारीहरूले पनि गाउँमै पुगेर अग्रिम बुकिङ गर्ने गरेको बताएका छन्।
बेच्दा उहाँ अहिले 120 त्यस्तै चलिरहेको छ कि
पोखरामा।
110-20 चलेछ होला।
सुन्तलाको व्यवस्थित बजारीकरण गर्न किसानकै अग्रसरतामा सुन्तला उत्पादन तथा बिक्री गर्न बजारमारे सुन्तला उत्पादन सहकारी संस्था समेत स्थापना गरिएको छ। गाउँमा जम्मा 515 रोपनी जमिनमा सुन्तला खेती गरिएको र सुन्तलाको बिक्री सहकारी मार्फत नै गरिने सहकारीका अध्यक्ष जगत बहादुर खत्रीले बताएका छन्।
त्यो हाम्रो टन जाने अहिले पोहोर हामीले सहकारीलाई बेच्दाखेरि अन्तिममा होइन हामीले 57,57,56,000 पारेको हामीले त्यतिखेर। मैले टनमा ट्याक्कै भन्नु जाने अहिले अब आएन क्या होइन।
हजुर हजुर।
अहिले झन् त्यसको 30% सुन्तला वृद्धि छ हाम्रो।
सहकारीले घरबाटै सुन्तला टिपेर राजधानी काठमाडौँदेखि चितवनसम्मका बजारसम्म पुर्याउने गरेको छ। यस वर्ष गाउँमा फलेको सबै सुन्तलाको मूल्य न्यूनतम 3 करोड़ रूपियाँमा पर्ने अनुमान सहकारीले गरेको छ। पछिल्लो समय यो गाउँलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुन्तला पकेट क्षेत्र घोषणा भएपछि किसानलाई सरकारी सहयोग प्राप्त भएका कारण रोग किराको व्यवस्थापन, सुन्तला टिप्ने मेसिन, कलमे बिरुवा सहज उपलब्ध भएका कारण उत्पादन बढ्न गएको कृषकहरूले बताएका छन्। एभी न्यूज खबरका लागि महेन्द्र जीसी पर्वत।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। दलीय सहमतिबाटै राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश टुंग्याउने वाम गठबन्धनलाई राष्ट्रपतिको आग्रह, आफू संवैधानिक बाटोबाटै अघि बढ्ने भनाई। पर्साको वीरगञ्ज स्थित सुपर ग्यास उद्योगमा लागेको आगो अझै नियन्त्रणमा आएन, 2 जनाको मृत्यु, आसपासका बस्ती खाली गराइयो। पूर्वी सीमा नाका स्थित मेची नदीबाट भारतीय तस्करहरूद्वारा अवैध उत्खनन, सयौं ट्रक नदीजन्य पदार्थ भारत लगिँदा पनि स्थानीय प्रशासन मौन। रियाद स्थित दरबारमा आयोजित कार्यक्रमलाई लक्षित गरी यमनका हुती विद्रोहीद्वारा क्षेप्यास्त्र प्रहार, साउदी नेतृत्वको गठबन्धन सेनाद्वारा क्षेप्यास्त्र आकाशमै नष्ट। र इपिएलमा विराटनगर वरियर्सको लगातार दोस्रो जित, पोखरा राइनोस 3 विकेटले पराजित, भैरहवा ग्ल्याडिएटर्स र काठमाडौँ किङ्स बीचको खेल जारी।